एएफसी एसियन कप छनौट अन्तर्गत ताजिकिस्तानको विरुद्ध खेलको तयारीमा रहेको नेपाली टोली जापानिज प्रशिक्षक ग्यातुकी कोजी र नेपालका लागि जापानी राजदूतावासको पहलमा जापान जान लागेको हो। सन् 2020मा ओलम्पिकको आयोजना गर्ने जापानले स्पोर्ट्स फर टुमारो कार्यक्रम अन्तर्गत नेपाली टोलीलाई जापान भ्रमण गराउने र प्रशिक्षण तथा अभ्यास खेल खेलाउन लागेको हो। जापान भ्रमण गर्ने 24 सदस्यीय नेपाली टोलीको कप्तानी अनिल गुरुङले गर्नेछन्।
अहिले चाहिँ अब एकदमै टिम चाहिँ जुन अहिले जापानिज कोच आएदेखि चाहिँ टिम एकदम राम्रो भइरहेको छ होइन, टेक्निकल रूपमा एउटा राम्रो भइरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले हेर्दाखेरि चाहिँ अब टिम राम्रो छ, यही टिमलाई चाहिँ अब कसरी सुधार ल्याउने होइन, कसरी अपोनेन्टसँग खेल्ने भन्ने चाहिँ कोचको स्ट्राटेजी हो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ जहाँ लाग्छ अहिले चाहिँ टिम चाहिँ धेरै राम्रो छ र हामी चाहिँ फोकस भनेको एएफसी क्वालिफाइङ राउन्ड हो होइन, एसियन क्वालिफाइङ राउन्ड। त्यसमा चाहिँ अब मेन कुरा चाहिँ अलिकति ताजिकिस्तान एकदम राम्रो टिम भएको कारणले गर्दाखेरि चाहिँ हामीले अलिकति फोकस चाहिँ बढी फोकस गर्नुपर्ने छ जस्तो लाग्छ चाहिँ।
प्रशिक्षक राजु काजी शाक्यले नेपालले जापान भ्रमणबाट धेरै कुरा सिक्ने मौका पाउने विश्वास व्यक्त गरेका छन्।
फुटबलको स्तर हेऱ्यो भने अब बेसिक तलदेखि नै राम्रो भइसक्यो। जस्तै मैले अन्डर 15को केटाहरूको हेरेँ गेम, अस्ति गर्ल्सको हेरेँ अन्डर 17को, कस्तो उनीहरूको त्यो खेल्नेहरू होइन, त्यो एउटा त्यो लाइनमा पक्रेर उनीहरू सक्सेस पनि भइरहेछ। उनीहरूले अन्डर 17 जित्यो, 19 जित्यो वर्ल्ड कपहरू होइन। त्यसले गर्दा जापानमा गएर चाहिँ हामीले धेरै कुरा सिकेर आउनुपर्छ जस्तो लाग्छ मलाई।
एएफसी एसियन कपको तयारीमा रहेको नेपालले यसअघि फिलिपिन्स र यमनसँग खेलिसकेको छ। दुई खेलमा एक अङ्क जोडेको नेपाल समूहको तेस्रो स्थानमा छ भने 6 अङ्कसहित फिलिपिन्स पहिलो र 4 अङ्कसहित यमन दोस्रो स्थानमा छ। समूहको शीर्ष दुई टिम एएफसी एसियन कपमा छनौट हुनेछ। नेपालले आगामी खेल ताजिकिस्तानसँग खेल्नेछ। जापानमा 8 दिनको अवधिमा नेपालले 5 अभ्यास खेल खेल्नेछ, जसमध्ये जापानी लिग जे लिगका टिमको युवा टिमसँग प्रतिस्पर्धा गर्नेछ भने दुई खेल युनिभर्सिटी टिम र एक खेल स्थानीय क्लबसँग खेल्नेछ। टोली शुक्रबार साँझ जापान प्रस्थान गर्नेछ।